सबैमा नमस्कार। आउँदो मिति 2082 साल माघ 24 गते तपाईँको वीरगन्जमा हुन गइरहेको कार्यक्रम सम्बोधन गर्न आउने क्रममा श्रद्धेय संयोजक दुर्गा प्रसाईलाई सरकारले बाटोमै अवरुद्ध गरेको छ। नागरिकहरूको पीडा सम्बोधन गर्न ब्याङ्क लघुवित्त सहकारी पीडितहरू कालो सूचीमा परेका नागरिकहरूलाई सम्बोधन गर्नको लागि र अहिलेको आसन्न निर्वाचन आवश्यकता छैन, जनताका घरबारहरू लुटिएका छन्, नागरिकहरू कालो सूचीमा छन्, अहिले चुनावको आवश्यकता होइन, चुनाव गर्ने खर्चले त्यो चुनावलाई रोकेर चुनावै गर्नुपर्छ भने वैदिक सनातन हिन्दू धर्म, हिन्दू राष्ट्र, राज संस्था सहितको चुनाव गरौँ र यो 20 लाखभन्दा मुनिको लोन मिना गरौँ भनेर तपाईँको मोटामोटी 1100-1200 दिनदेखि सडकमा रहनुहुने श्रद्धेय दुर्गा प्रसाईलाई आज सरकारले अपहरण शैलीमा सडकबाट बिना पक्राउ पुर्जी पक्रिएको छ। त कारण देखाइएको छ, निर्वाचन आयोगबाट चाहिँ तपाईँको निगरानी गर्ने भन्ने कुरा भनेको छ। निगरानी भनेको पक्राउ पुर्जी होइन होला र निर्वाचन आयोगलाई पनि म यस्तो उच्छृङ्खल खालको उजुरी दिन नदिनलाई विनम्र अनुरोध गर्दछु। र यो तपाईँको वीरगन्जमा हुने कार्यक्रम कुनै पनि हालतमा रोकिँदैन। यो कार्यक्रम दुर्गा प्रसाई संयोजक काठमाडौँमा रहे तापनि हामीले सम्बोधन गर्नेछौँ र यो सरकारले गरेको अराजक क्रियाकलापको विरुद्धमा यो नेपाल प्रहरी, यो गृहमन्त्री चाहिँ एउटा तपाईँको अलिकति सन्तुलनै गर्न नसक्ने, नागरिकका मुद्दाहरू नबुझ्ने, तस्कर बिचौलियाहरूलाई बोक्ने र तपाईँको विदेशबाट चल्ने विदेशी दलालहरूको भारी बोकेर नेपाली जनतामाथि बुट बजार्ने गृहमन्त्रीको यो असंवैधानिक कदमप्रति हामी घोर भर्त्सना गर्छौँ। त्यसै गरेर नेपाल प्रहरी प्रहरी जस्तो भएन, सरकार सरकार जस्तो भएन, अदालत अदालत जस्तो भएन। त्यही कारणले व्यवसाय छोडेर दुर्गा प्रसाई आज यो देशमा देश बचाउन, धर्म बचाउन, यो देशका जनता बचाउनको लागि सडकमा निक्लेका दुर्गा प्रसाईलाई जुन एउटा निरङ्कुश तरिकाले आज पक्राउ गरेको छ, त्यसको हामी घोर भर्त्सना गर्दै आज देशैभरिका अभियन्ताहरूले सबै जिल्लामा यो तपाईँको यो पक्राउको विरुद्धमा राके जुलुस निकाल्ने, राके जुलुस गरेर भोलिदेखि देशैभरि सडक अवरुद्ध गरी यो निर्वाचन बहिष्कार गरौँ। यो निर्वाचन तस्कर बिचौलियाहरूको लागि हो, यो भुइँ मान्छे र सर्वहारा वर्गको लागि होइन। आजबाट निर्वाचन बहिष्कार सुरु भयो। हामीले यही भिडियो मार्फत म सन्देश दिन चाहन्छु सम्पूर्ण नेपालीहरूलाई, हामीलाई सहयोग गर्नुहोस्, समर्थन गर्नुहोस्। अहिले तपाईँको यो देशमा अहिले निर्वाचन रोक्न सक्यो भने देशले जित्छ, निर्वाचन गरियो भने देशले हार्छ, विदेशी सेनाहरू आउँछन्। यो देशमा अहिले भनेको तपाईँको रासपा चुनावी नारा बोकेर क्रिस्चियनिटी फैलाउनलाई कुदिरहेको छ। अहिले रासपामा जसले चुनाव जिते पनि भयो, तर यो बालेन र रविलाई कुनै पनि हालतमा हामीले भोट नदिएर बहिष्कार गर्नुपर्छ। यी दुईटाले जित्यो भने देशले हार्छ, विदेशी युरोपीय युनियनहरूले जित्छन्, अमेरिकी दलालहरूले जित्छन्, अमेरिकी सरकारले जित्छ, अमेरिकी एजेन्टहरूले जित्छन्। त्यसले गर्दाखेरि कुनै पनि हालतमा अरू धुसे बालुवाले जिते पनि हारे पनि मतलब भएन, बालेन र रविलाई।